एक्लै भएको भए या अलिकति कमजोर केटी भएको भए चाहिँ यो समाजलाई साँच्चै नै गाह्रो छ क्या। भन्न चाहिँ हामी सबैजना श्रीमान र श्रीमती बराबरै हो, इक्वल हो भन्छौँ, तर समाजले नै फेरि होइन श्रीमानलाई त आदर गर्नुपर्छ, भगवान मान्नुपर्छ, तपाईँ भन्नुपर्छ भनेर भनिरहेको हुन्छ नि। तर श्रीमानले श्रीमतीलाई जतिसुकै कुटे पनि, गाली गरे पनि, नराम्रो गरे पनि श्रीमतीले चाहिँ त्यो गर्नुपर्ने। एकदमै कमजोर केटी हो भने चाहिँ यो सबै चिजहरूले गर्दाखेरि चाहिँ साँच्चै नै बाँच्न मन लाग्दैन।
हामी सबैलाई थाहा नै छ। पहिलादेखि यो हर्षको प्रि प्रोडक्सनको काम र यसको स्क्रिप्ट सम्बन्धीको कामहरू, वर्कसप्सको कामहरू हामीसँगै भएकोले गर्दाखेरि पनि यो सिनेमासँग हामी आत्मीय रूपमा जोडिएका छौँ र हामी चाहन्छौँ यसले पनि अहिले भइरहेका अन्य चलचित्रहरूले जस्तै व्यावसायिक रूपमा एकदमै धेरै ठुलो सफलता हासिल गरोस् र हामी सँगै छौँ, हामी जोडिएका छौँ, हामी सँगसँगै छौँ भन्नको लागि पनि हाम्रो केही विद्यार्थी भाइ बहिनीहरू एउटा ग्रुप चाहिँ भित्र नाटक गर्दैछ, अलिकति ढिलो भएकोले गर्दाखेरि उहाँहरू पनि हामीसँग एकैछिनमा जोइन गर्नुहुन्छ। उहाँहरूसँग पनि हामी सँगै छौँ भन्ने एउटा सन्देश दिनको लागि र प्रचार प्रसारमा हाम्रो तर्फबाट पनि अरू पनि सहयोग रहोस् भन्नको लागि यो हाम्रो सानो सेसनको आयोजना गरेका हौँ। मैले बोलेको त्यति मजा आउँदैन, सबैजना खैन दाई, हाम्रो वर्षाजी र डाइरेक्टरको कुरा सुन्न एकदम आतुर हुनुहुन्छ। खैन दाईको त हामीले धेरै चलचित्रहरू पछिल्लो समयमा आउनु भएको थियो तर कन्टिन्यू दिन सक्नु भएन। म तपाईँलाई अमेरिका जस्तो जो धेरै कलाकारहरू, धेरै चलचित्र अथवा बाहिरका मान्छेहरू पनि त्यस्तो सम्भ्रान्त देशमा जानको लागि मरिहत्तै गरिरहेछन्, तपाईँ त्यो ठाउँबाट फेरि सिकेर फर्केर आएर यही क्षेत्रमा गर्नुभएको छ। यति लामो समय किन लाग्यो अनि चलचित्रमा तपाईँको इन्ट्री किन भयो? एउटा मामा यो परिवारमा हुनुहुन्थ्यो भन्ने मात्रै हो कि तपाईँसँग बच्चादेखि सिनेमाको सम्बन्ध कसरी जोडिएको थियो? यो हर्ष बनाउँदाखेरिको डिरेक्टरको भिजन सुनौँ न।
First of all, very warm good morning. तपाईँहरूलाई अलिकति कुरा आयो, त्यसको लागि धेरै धेरै सरी है। Coming back to your question, म न्युयोर्कमा फिल्म एकाडेमीमा पढेर आएको, युनिभर्सल स्टुडियो क्यालिफोर्नियामा छ त्यहाँ। त्यहाँ पढेर आउँदाखेरि चाहिँ म भनौँला म कसरी चाहिँ भयो भनेर, तर मलाई सानैदेखिबाट चाहिँ फिल्म बनाउने रहर थियो। अनि सानै उमेरदेखि चाहिँ मैले फिल्म मेकिङको बिहाइन्ड the सिनहरूको, गानाहरूभन्दा फिल्महरूभन्दा पनि बिहाइन्ड the scene कसरी मुभीहरू बन्छ भन्नेमा धेरै इन्ट्रेस्ट दिन्थेँ है। अनि चाहिँ त्यसमाथि अन टप अफ that हाम्रो मामा शिव मामा पनि नाटकमा आबद्ध हुनुहुन्थ्यो, त्यसपछि फिल्ममा आबद्ध हुनुहुन्थ्यो। अनि शिव मामा लगायत हाम्रो मामा अरू अरू पनि मामा, हाम्रो 6जना मामा हुनुहुन्थ्यो। सबै मामाहरू नै फिल्मलाई एकदमै माया गर्ने। अनि मेरो आन्टीहरू पनि सबै हाम्रो फ्यामिली चाहिँ फ्यामिलीलाई मुभी हेर्न मनपर्ने खालकै ब्याकग्राउन्डबाट आएको हो। अनि त्यसले गर्दा पनि मलाई अलिकति इन्ट्रेस्ट जाग्यो होला। अनि मलाई फिल्म बनाउनु छु भनेर चाहिँ मैले जब ब्याचलर पास गरेको थियो, म नेपाल आउँछु भनेर लागेको थियो। अनि त्यसपछि चाहिँ मैले न्युयोर्क फिल्म एकाडेमीमा पनि त्यहाँ जानुभन्दा अगाडि अलिक टेक्निकलिटी पढ्नुपर्छ भनेर मलाई लाग्यो। अनि म न्युयोर्क एकाडेमीमा गएँ। त्यहाँ गएपछि थाहा भयो कि चाहिँ म चाहिँ रेडी छैन है फिल्म बनाउन भन्ने थाहा चाहिँ भयो कि मान्छेलाई लाग्छ स्कुलमा गएपछि चाहिँ म अब ग्रेजुएट भएँ, मैले सर्टिफिकेट पाएँ, मैले फिल्म बनाउँदा हुन्छ जस्तो लाग्छ। तर कहिले कहिले के हुन्छ भन्दाखेरि तपाईँको कमी कमजोरीहरू ताकि त्यहाँमा सिक्नु पनि एरिया अफ इम्प्रुभमेन्ट धेरै छ भन्ने कुरा अझ थाहा हुँदै जान्छ कि स्कुलले चाहिँ त्यो पनि सिकाउँछ। अनि न्युयोर्क फिल्म एकाडेमीमा गएपछि ल एकता तिमीले सर्टिफिकेट त पायो तर अझै पनि निखारता चाहिँ चाहिन्छ भनेर लागेको भएर अलिकति टाइम चाहिँ लागेको हो मलाई। अनि त्यो राम्रो पनि हो, कहिले कहिले मच्युरिटी नै तपाईँको एक्सपिरियन्स चाहे त्यो कुनै पनि फिल्डमा काम गर्नुहुन्छ नि, चाहे त्यो आइटीमा हो, चाहे त्यो कर्पोरेट लेभलमा होस्, चाहे त्यो पोलिटिक्समा होस्, होइन, कुनै पनि क्षेत्रमा तपाईँहरूले काम गर्नुहुन्छ नि त्यो एक्सपिरियन्सले नि तपाईँलाई हेल्प गर्छ कहीँ न कहीँ। अनि त्यही एक्सपिरियन्स जुन मैले चाहिँ फिल्म बनाउनुभन्दा नेपाल आउनुभन्दा अगाडि जुन मैले काम गरेको थिएँ नि, त्यो म्यानेजमेन्ट लेभलमा कसरी एज अ भनिन्छ नि क्याप्टन चाहिँ के अरे सरी डिरेक्टर चाहिँ क्याप्टन अफ the सिप भन्छ नि, यो क्याप्टनको भूमिका चाहिँ के हो होइन? क्याप्टनले म्यानेज गर्ने होइन, क्याप्टनले लिड गर्ने हो। त्यो लिडरसिप चाहिँ कसरी लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ मैले आफ्नो एक्सपिरियन्स न्युयोर्क फिल्म एकाडेमीमा पढेर पनि थाहा पाएँ, त्यसपछि आफूले काम गर्दै पनि थाहा पाएँ। अनि चाहिँ त्यसपछि चाहिँ कोभिड पछाडि चाहिँ मलाई लाग्यो कि okay now this is the time, मैले चाहिँ जानुपर्छ, I think I'm ready भनेर म आफैलाई पनि कन्फिडेन्ट आयो। अनि कन्फिडेन्ट आएपछि चाहिँ अनि हर्ष लगायत अरू पनि 5-7वटा स्क्रिप्टहरू लेखेँ। कोभिडमा नराम्रो चिज भए पनि त्यो चाहिँ राम्रो चिज भयो मेरो लागि। 5-7वटा डिफ्रेन्ट जर्नाको फिल्मको स्क्रिप्टहरू मैले लेखेँ। अनि चाहिँ मलाई लाग्यो कि ओके this is अहिले भएन भने त कहिले लाग्यो भनेर चाहिँ अनि म त्यसपछि नेपाल आएँ।
अनि तपाईँको क्वेसन चाहिँ नेपाल चाहिँ किन आउनु भनेको कुरा चाहिँ मेरो रुट नै यहाँ हो होइन। मैले चाहिँ म जतिसुकै जति टाढा भए पनि, मैले जतिसुकै इङ्ग्लिस बोले पनि, मैले जतिसुकै कन्टिनेन्टल खाना खाए पनि होइन, मैले चाहिँ वर्ष बिर्सनु हुँदैन कि म कहाँबाट आएको भन्ने कुरा चाहिँ मैले बिर्सिन्न। जो मलाई थाहा म नेपालमा जन्मेको हो, कर्म दिनुभएको मलाई चाहिँ अमेरिकाले हो, तर पनि मैले चाहिँ मेरो ब्याकग्राउन्डलाई मैले बिर्सेको छैन, मेरो रुटलाई बिर्सेको छैन, मैले त्यही भएर चाहिँ यहाँ आएको।
कस्तो राम्रो। म उहाँसँग अर्को एउटा क्वेसन थपेर उहाँलाई सकेको छु ल। जस्तो के अरे म्यामलाई चाहिँ जस्तो डिरेक्टरले रिलिज हुने बेलामा अगाडि त हामी कन्फिडेन्टली पनि आफ्नो टिमलाई उत्साह दिनको लागि पनि सिनेमा राम्रो छ होइन, मैले धेरै वर्ष मिहिनेत गरेको डेफिनेटली भनिन्छ। मलाई तपाईँलाई अलिकति एक्टर फिल्म भनेको त डिरेक्टरको मिडियम हो, एक्टरले जति राम्रो काम गर्दै पनि डिरेक्टरले एडिटिङमा कस्तो फिल्म निकालेको छ भन्ने कुरा त कतिपय एक्टरहरू त 2 हप्ता 3 हप्ता पछाडि मात्रै हलमा हेरिरहेको हुनुहुन्छ। मैले हजुरलाई सोध्न खोजेको चाहिँ हर्ष नै भन्ने सब्जेक्ट किन छान्नुभयो र अर्को कुरा अहिले यो उत्तरार्धमा आउँदाखेरि रिलिजको मुखमा आउँदाखेरि चाहिँ डिरेक्टर आफ्नो कन्टेन्टलाई लिएर कति कन्फिडेन्ट छ, तपाईँले बनाउन खोजेको सिनेमा बनेको छ कि छैन?
हेर्न कन्फिडेन्ट त कहिले पनि लुज चाहिँ गर्नु हुँदैन है, लुज गरे पनि देखाउन चाहिँ हुँदैन अर्को त होइन। हर्ष एउटा पारिवारिक कथा हो, अनि लक्किली अहिले पारिवारिक फिल्म पनि चलिरहेको छ होइन। मैले त्यो चल्छ भनेर यो यस्तो कुरा गर्नुपर्छ भनेर चाहिँ एउटा के भन्छ प्लान गरेर चाहिँ लेखेको होइन, बस मलाई यस्तो खालको जनरा चाहिँ एकदमै मनपर्छ। अनि त्यही माथि पनि मल्टिपल जनराहरूको स्क्रिप्ट लेख्दाखेरि चाहिँ पहिलो बिगिनिङ चाहिँ मैले चाहिँ एउटा पारिवारिक कथाबाट गरेँ भने चाहिँ अलिकति इजी होला मलाई पनि, किनभने मेरो पनि फर्स्ट टाइम हो नेपाली इन्डस्ट्रीमा, कहिले कहिले कम्फर्टनेस पनि खोज्नु पर्दो रहेछ कि। अनि मलाई लाग्छ कि यसलाई चाहिँ मैले पहिलो मुभीमा चाहिँ जस्टिफाई गर्छु जस्तो लाग्थ्यो। अनि मैले अहिले हेरेको पनि थिएँ, म भर्खर मिक्सिङ सकाएर यहाँ बम्बेबाट हिजो भर्खर आएको थिएँ। जस्ट म खुसी छु। अनि म आफै पनि इमोसनल भएको थिएँ त्यतिखेर, आफ्नै फिल्म कतिचोटि मैले हेरेँ होइन, तर हिजो त्यहाँ मिक्सिङ रुममा बसेर फुल हेर्दाखेरि अझ कन्फिडेन्ट बढेको छ मलाई चाहिँ।
धन्यवाद। म एकचोटि खगेन्द्र दाईबाट हजुरकोमा आउँछु ल। सबैभन्दा पहिला चलचित्र निर्माता सङ्घको महासचिवमा भर्खरै उहाँ भर्खरै निर्वाचित हुनुभएको छ, उहाँलाई हाम्रो तर्फबाट एकदम बधाई, सबैले ठुलो क्ल्याप गरेर।
तर यो भारी छ।
भारी छ, थाहा छ, त्यही भएर तपाईँलाई अझै भारी थप्दिएको हो, ताकि तपाईँहरू जस्तो अहिलेको पछिल्लो समयको सबैजनाले रुचाइएको एक्टर पनि, डिरेक्टर पनि, तपाईँ त निर्माता पनि, तपाईँहरू जस्तो मान्छे एउटा संस्थामा जाँदाखेरि अब आउने चलचित्र निर्माताहरू, पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरू र नयाँ फिल्म बनाउँछु भन्ने मान्छेहरूको लागि उनीहरूको के के समस्याहरू छन्, कहाँ कहाँ अड्केको छ, त्यो तपाईँहरूलाई अझै बढी थाहा हुन्छ र त्यो फुकोस्, ताकि चलचित्र बनाउन, रिलिज गर्न, निर्माण गर्न धेरै कुराहरूमा सहज होस् भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। मैले तपाईँलाई एउटा अब सिनेमा कुरा जहाँ गए पनि यही मात्रै भन्छन् होइन, अलिकति मैले अलिकति बाहिर ल्याउनु खोजेँ। एउटा मान्छे नि दाइ, जस्तो एउटा एक्टर पनि, लेखक पनि, अनि एउटा रेडियोमा बोल्ने मान्छे पनि, निर्माता पनि, निर्देशक पनि, अनि फेरि सबैमा उत्तिकै सक्सेस पनि। धेरैजना मान्छे हेर्दाखेरि एउटा इन्टेलेक्चुअल मान्छेहरूको वर्गमा खगेन्द्र लामिछानेलाई राख्छन्। त्यो कसरी सम्भव हुँदो रहेछ दाइ? त्यो तारिफ गर्नको लागि तपाईँले आफूलाई भन्न खोजे होइन, तर एउटै मान्छे सबै पक्षमा हात त सबैले हालेको देखिन्छ। कुनै कुनै निर्माताहरू हुनुहुन्थ्यो जसमा छायाङ्कार, निर्देशन, सम्पादन, एक्टर सबै पनि हुन्थ्यो हुन त, तर त्यस्तो मात्रै होइन, तपाईँ आफ्नो जुन जुन विधा समात्नु भएको छ, जुन जुन काममा त्यसमा सक्सेस देखिन्छ, त्यसको राज अथवा त्यो के कुराले मोटिभ गरेर एउटा मान्छे सबैतिर उत्तिकै पोख्त हुँदो रहेछ, यो सुन्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीलाई अलिकति मोटिभेसन मिल्छ कि जस्तो लाग्यो।
धन्यवाद प्रकाशजी। उपस्थित सबै साथीहरूलाई नमस्कार, गुड मर्निङ। अनि यस्तो छ, अब मान्छेको जीवनमा धेरै लन्ठा र टन्टा हुन्छन् हैन। त मेरो लन्ठा र टन्टा भनेको थिएटर सिनेमा बाहेक अरू केही पनि छैन। मैले चाहिँ दुःखको दिनमा पनि यही विषयलाई सोचेँ र अलि आफ्नो जीवन अलि सहज भएपछि पनि सोच्ने चिज यही भयो, अझ बढी भयो। किनभने म एउटा अभिनेता अनि त्यस पछाडि लेख्ने मान्छे, म निर्माता सङ्घमा गइराख्न त्यति जरुरी थिएन। तर किन गएँ त भन्दाखेरि जुन सिनेमा बनाउँदाखेरि र त्यसको प्रदर्शनको क्रममा, निर्माणको क्रममा जुन खालका समस्याहरूले हामी भोग्यौँ, तपाईँहरूको जेनेरेसनले त्यो भोग्न नपरोस् भनेर त्यही पोलिसी मेकिङमा हामी लागिरहेछौँ। अहिले पनि म 5 मिनट ढिलो हुनुको कारण त्यही पोलिसी मेकिङको मिटिङ 8 बजेदेखि चलचित्र सङ्घमा छ। हामी छलफलमा थियौँ, विभिन्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको प्रतिनिधिहरू, नवीन सुब्बा दाई लगायत सबै मान्छेहरू। अनि त्यहाँबाट आउँदाखेरि अनि मैले हिक्मतलाई फोन गरेर मलाई लिन आइहाल त, यहाँ टाइम भएछ भनेर, अनि म तुरन्त दौडेर आएको। किनभने त्यो अब प्रकाशजीले सोध्नुभएको सबै विधामा तपाईँ हात हाल्दा पनि त्यो त्यहाँ चाहिँ कति धेरै जस्तो विधामा सम्झिन लायक काम भयो भनेको मेरो ध्यानले हो। मान्छेले मेडिटेसन गर्छ नि, म मेडिटेसन जीवनमा अहिलेसम्म मलाई आवश्यकता बोध नै भएको छैन। मेरो मेडिटेसनै मेरो काम हो। म त्यो सिनेमा बाहेक अथवा लेख्ने काम बाहेक म मेरो दिमागमा अरू हुँदै हुन्न। मेरो फ्यामिलीसित पनि तिमी आफू यति आत्मकेन्द्रित छौ भन्ने कुरा हुन्छ कि कहिलेकाहीँ मेरो मिसेसले, रोजिनाजी आफै प्रड्युसर हो, अनि तिमी चाहिँ एकदमै सेल्फ सेन्टर्ड छौ भनेर भनिरहेको हुन्छन्। अनि म त्योबाट निस्किन खोज्छु कि, तर म सक्दिनँ। अनि म स्वीकार गर्छु उनको अगाडि कि म छु नै त्यस्तै, मेरो मेकानिजमै त्यस्तै छ, त म कसरी चेन्ज गर्न सक्छ होइन। एउटा कुनै कम्पनीको गाडीको इन्जिन जस्तो छ, त्यो इन्जिन चेन्ज गरेर त त्यो गाडीको क्यारेक्टरिस्टिक्स त्यही रहँदैन नि त। अनि त्यसकारण चाहिँ म नसक्दो रहेछु। मैले अब सरी भन्ने ठाउँमा सरी भने होइन। अब तर त्यो अनि म चाहिँ त्यो काम गर्नमा चाहिँ एकदमै इन्जोय गर्छु कि म चाहिँ कुनै पनि काम सुरु हेर्नुहोस्, अब त्यो निर्वाचित भइसकेपछि म त्यो निर्माता सङ्घको महासचिवको हैसियतले म
तपाईँले त्यो कार्य समितिलाई तपाईँले नै सफल बनाउनुहुन्छ, त्यो हामीलाई थाहा छ।
होइन यसरी लाग्दो रहेछु कि म यार मेरो सब काम छोडेर म त्यता लागिरहेको छु। एकताजी बिचरा फिल्म रिलिज हुँदैछ, वर्षा दाइ कहाँ हो तपाईँ भनेर आउँछ उसले फोन गरेर होइन, ए म त यहाँ छु, म आएँ है एकछिन भने यसो सहभागी भयो एकछिन होइन, गयो। अस्ति भुर्र एक दिन त्यो हामी झापा पुगेर त्यही दिन राति फर्कियो, किनभने भोलिपल्ट मेरो मिटिङ थियो। त्यसकारण म काम बाहेक अर्को नसोच्ने भएको हुनाले सायद त्यो अलिकति मान्छेले अँ यो त ठिकै हो भन्न लायक भएको हो कि जस्तो लाग्छ मलाई। तर अब मैले गरेका सबै काम त्यस्तो पर्फेक्ट छन् भन्ने मलाई पनि लाग्दैन मेरो तर्फबाट। तर जति गर्छु म अनेस्टली कोसिस चाहिँ गर्छु, त्यति नै हो। र मेरो ध्यान नै काम हो। काम नगरी तपाईँ सिनेमामा आउनु भएको छ भने सिनेमै सोच्नुहोस्, सिनेमै खानुहोस्, सिनेमै हेर्नुहोस्, सिनेमै सुत्नुहोस् होइन। कस्तो भने मान्छे मच्योर्ड कसरी हुन्छ? चिन्तनले हो नि। मान्छेले गहिरो गरी सोध्छ, त्यसलाई आफूले गरेको कामलाई एनालाइसिस गर्छ, कहाँनिर मैले गल्ती गरेँ, कहाँनिर मैले राम्रो गरेँ, कहाँनिर गर्न सक्थेँ भन्ने कुरा तपाईँले जब एनालाइसिस गर्नुहुन्छ नि, त्यो चिजले तपाईँलाई धेरै मच्योर्ड बनाउँछ। फकत एउटा सिनेमा हलमा गएर अथवा तपाईँको कम्प्युटरको स्क्रिनमा हेरेर आज गजब सिनेमा हेरियो भन्नु सिक्नु होइन। यो कुरो अलि गहिरो छ, तपाईँहरूले कति बुझ्न सक्नुहुन्छ यो कुरालाई त्यो तपाईँमा छोडिदिएँ मैले। तर चिज हेर्नु, कसैसँग गफ गर्नु, कुनै किताब पढ्नु, कुनै सिनेमा हेर्नु, कुनै सिनेमा लेख्नु, त्यो ठुलो कुरा होइन। तर म किन लेखेँ, कसरी लेखेँ, त्यसको प्रोसेस के हो, किन मेरो आत्मा योसँग जोडियो भन्ने कुरा तपाईँले जब एकदम गहिरो गरी एनालाइसिस गर्न सक्नुहुन्छ, तब तपाईँको सिकाइको लेभल एकदमै बढ्दै जान्छ र तपाईँमा मच्योरिटी आउँछ। अनि त्यसले नै तपाईँको काम कस्तो हो भनेर मूल्याङ्कन गर्ने चिज चाहिँ अरू मान्छेलाई दिन्छ। त्यसकारण यो लगेर हो मुन्ना भाइ भन्छ नि, यो यस्तो चिज हो, यस्तो चिजमा आउनु भएको छ तपाईँहरू, जुन चिज सामान्य हिसाबले गरेर हुँदै हुँदैन। अब तपाईँहरूलाई त अहिले लाग्छ म यहाँ बसेर तपाईँहरूको अगाडि बोलिरहेको छु वा भन्ने हुन्छ नि, तर यो पछाडिको मेरो सङ्घर्ष, मेरो चिन्तन होइन, मेरो दुःखका दिनहरू, तिनको उपन्यास अलग छ। त्यो उपन्यास तपाईँहरूलाई थाहा नहुनु पनि सक्छ, तर त्यो उपन्यास कम्प्लिट नगरी तपाईँ पनि यो ठाउँमा आउन गाह्रो हुन्छ। म फेरि भयङ्कर कुनै ठाउँमा छु भन्ने लाग्दैन, त्यो आफैमा छ। तर तपाईँहरूलाई त आज मेरो कुरा सुनिराख्नु भएको छ नि, तर म तपाईँको कुरा त्यहाँ बसेर, तपाईँ यहाँ बसेर सुन्नलाई बहुत दुःख गर्नुपर्छ। त्यो कुरा चाहिँ मनमा लिनुहोस्, त्यति हो। Thank you.
कस्तो राम्रो। अलि मजाले बजाउनु त, बजाउनु भए गजब। दाइ अलिकति मैले फेरि अर्को जोड्दै तपाईँलाई, जस्तो तपाईँ आफू लेखक पनि, निर्माता पनि, निर्देशक पनि भएको मान्छेलाई बाहिर अरू निर्माताहरूलाई अथवा निर्देशकहरूलाई कलाकारको रूपमा लिन अलिक गाह्रो छ, किनभने यसले आफै धेरै कुरा बुझेको हुन्छ, उसले आफ्नै तरिकाले एनालिसिस गरेको हुन्छ। सर्ट लिँदाखेरि पनि यसलाई यसरी लेखेको भए हुन्थ्यो भन्ने कुरा यसलाई त थाहा छ भन्ने निर्देशकलाई पनि थाहा हुन्छ नि त, त्यो अलिक कठिन हुनसक्छ जस्तो मलाई लाग्छ। मैले त्यहाँतिर छोडिदिउँ, यो हर्षमै जोड्यौँ हामी। तपाईँ यो हर्षसँग जोडिनु, उहाँ एउटा नयाँ डिरेक्टर होइन, अनि अरू पनि धेरै आर्टिस्टहरू हुनुहुन्छ, तपाईँले त्यो गीतमै हेर्दा थाहा हुन्छ। योसँग जोडिनुको कारण तपाईँ के कुराले इम्प्रेस गर्यो अथवा हर्षमा चाहिँ खजेन लामिछाने कसरी जोडियो, अलिकति सम्झौँ न।
ओके, धन्यवाद। यो पनि बडो महत्त्वपूर्ण कुरा छ। अब के अरे एकताजीको फर्स्ट चोइस म होइन, थिइनँ।
यो अनेस्टली हो है, किन मान्छेको आफ्नो तरिका हुन्छ सिनेमा बनाउने। मेरो पनि भोलि बिहान मैले सिनेमा बनाउँदा वर्षा र म दुईवटा सिनेमा खेलिसक्यौँ सँगै होइन, हामीले कस्तो राम्रो एउटा बोन्डिङ भनौँ न, एज एन एक्टरको रूपले चाहिँ उसले दाई भन्छ, म बहिनी भन्छु, कस्तो मजाले हामी मिल्छौँ होइन। तर म नेक्स्ट फिल्म बनाउँदा उसैलाई लिन्छु भन्ने कुनै ग्यारेन्टी हुँदैन। आफ्ना सोचहरू हुन्छन्, आफूले सोचेको क्यारेक्टर हुन्छ। अनि गर्दै गर्दै आउँदा एक दिन ठोक्किनु भयो उहाँ पनि। अनि उहाँको मैले एउटै कुराबाट चाहिँ म ओके म यो सिनेमा गर्छु भनेको कुरा के थियो भने मलाई चाहिँ पहिला उहाँले न्यारेट गर्नुभयो। म धेरै जसो आफै मागेर स्क्रिप्ट पढ्छु, न्यारेट गर्नुभयो। न्यारेट गर्दाखेरि सट्टा क्लियर थियो कि आइडिया, त्यति क्लियरिटी धेरै कम डाइरेक्टरमा हुन्छ। एक फिल्म कस्तो बनाउन खोज्नु भएको यो बिल्कुल मेरो कुरा होइन, म त एक्टर हो, उहाँको कुरा हो। किनभने एक्टरको हैसियतमा बसेर काम गरिरहँदा एक्टरले जहिले पनि के बिर्सिनुहुन्न भने म त डिरेक्टर पनि हो, म राइटर पनि हो राम्रो होइन, म त यस्तो पनि सोच्न सक्छु, म यस्तो सर्टहरू क्रिएट गर्न सक्छु भनेर मैले सोच्ने होइन। मैले उहाँलाई मेरो डिरेक्टर हो, यो फिल्मको डिरेक्टर उहाँ हो भनेर स्वीकार गरिसकेपछि उहाँको एक्टर हुनुपर्छ। त्यो भनेको एउटा इथिकल कुरा हो होइन। र मैले कुनै पनि दिन काम गर्दाखेरि हामी स्क्रिप्टको तहमा छलफल गर्दा त मैले विभिन्न खालको सल्लाहहरू पनि गरेँ होला, उहाँले पनि मसँग गर्नुभयो होला, त्यो अलग कुरा हो, त्यो हरेक प्रोडक्सनमा हुन जरुरी छ। तर जुन दिन सुटिङ भयो, सुरु भयो, त्यो दिनदेखि मैले एकताजी यहाँनिर यस्तो गर्नुभयो भने अझ बेटर हुन्छ, अथवा यस्तो गर्नुहोस् न कस्तो राम्रो हुन्छ, तपाईँ कस्तो उल्टा उल्टा गरिरहेछ, र मैले नेभर कहिल्यै पनि भनिनँ। र म कुनै पनि डिरेक्टरलाई आजसम्म भनेको छैन यो कुरा, किनभने त्यो नैतिक कुरा होइन। सिनेमा भनेको जहिले पनि डिरेक्टरको पर्सपेक्टिभबाट बन्छ। हामी एक्टरहरू भनेको डिरेक्टरको निर्देशनमा चलायमान हुने क्यारेक्टरहरू हो। त्यसकारण उहाँको पर्सपेक्टिभ जे हो त्यो अनुसार हामीले इमान्दारितापूर्वक आफूले सक्ने जति आफ्नो क्षमताले भ्याएसम्म काम गर्नुपर्छ। र त्यही धरातलमा बसेर मैले यो फिल्म पनि गराए हो होइन। फिल्म भनेको मलाई मनपर्ने जनरा एउटै अर्को हुन्छ, उहाँले बनाउन खोजेको उहाँले मनपर्ने जनरा अर्कै हुन्छ। हरेक मान्छे व्यक्तिपिच्छे कसैलाई क्राइम स्टोरी मनपर्छ होइन, कसैलाई थ्रिलर मनपर्छ होइन, कसैलाई एकदम सोसल ड्रामा मनपर्ला, कसैलाई लभ स्टोरी मनपर्ला, कसैलाई एक्सन मनपर्ला, आफ्नो तरिका हुन्छ। तर उहाँले गर्न खोजेको तरिकामा तपाईँ जब एक्टरको रूपमा एडप्ट हुन सक्दैन, त्यहाँ चाहिँ गडबड हुने त्यहाँनिर हो। त्यसकारण कि तपाईँ खेल्दै नखेल्नुहोस्, उहाँले अफर गर्दाखेरि तपाईँको फिल्म म खेल्न सक्दिनँ भन्नुहोस्, तर जब खेल्न सक्छु म खेल्छु भनेर जब साइन गर्नुहुन्छ तपाईँले, तब उहाँको एक्टर भएर अथवा कुनै पनि डिरेक्टरको एक्टर भएर काम गर्नुहोस्। एक्टरको काम त्यति हो भन्ने लाग्छ मलाई चाहिँ। Thank you.
A दाइ एक्टर बनाइहाल्यो नि दाइ, एकछिन दाइलाई मान्छे बनाउनु।
एक्टरले क्यामेरामा होइन क्यारेक्टरलाई हेर्ने हो नि त, त्यही हो।
वर्षाजी, तपाईँलाई चाहिँ अलिकति सिनेमाका कुरा त आइरहन्छन्, उहाँहरूले पनि यसमा त्यही सोध्नुहुन्छ है, तपाईँले पनि लेखिरहनु भएको छ आफ्नो कलाकारको धर्म पनि रिलिज हुने बेलामा सक्दो प्रचार प्रसार गर्ने। मैले तपाईँलाई अलिकति त्योभन्दा बाहिर लिन किन खोजेँ भने तपाईँ नाइ नभन्नुलाको सिरिजहरूबाट आउनुभयो है, त्यहाँदेखि यहाँसम्म आइरहँदाखेरि मैले हिजो बेलुका पनि तपाईँको कुनै एउटा टेलिभिजन्सको अन्तर्वार्तामा केही क्लिपहरू हेरेको थिएँ होइन। व्यक्तिगत रूपमा चाहिँ तपाईँको लाइफ एकदमै उतार चढाव भएको जस्तो देखिन्छ क्या, कहिले के कहिले के होइन, पारिवारिक कुरा तपाईँ आफै पनि, अनि फेरि तपाईँ एकजना मात्रै यस्तो मान्छे जस्तो देखिन्छ जो फरक फरक टाइप्सको मेकरहरूसँग काम गर्नुभएको छ, चाहे उहाँहरूसँग भयो होइन, हाम्रो विकास आचार्यहरूदेखि लिएर विभिन्न जीहरूसँग सबैसँग घुलमिल भएर सबैको प्रोजेक्टमा हुनुहुन्छ। एउटा एक्ट्रेसलाई होइन, जुन टाइममा कलिलो उमेरमा भर्खर भर्खर टिनेजमा होइन सबै कुरा छोडेर यस फिल्ममा लाग्नुभयो, आजसम्म आउँदाखेरि के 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 मिडियाले अथवा बाहिर व्यक्तिले अथवा कहाँले केले, अस्ति तपाईँहरूकै प्रसङ्गमा पनि अर्को अर्कोतिर गयो न्युजहरू, त्यो चिजहरूबाट पनि तपाईँ कन्टिन्यू काम गरिरहनु भएको छ होइन, त्यत्तिकै स्ट्यान्ड लिइरहनु भएको छ, एउटा हामीले तपाईँलाई देखिरहन पाएको छौँ। एउटा व्यक्तिको आधारले चाहिँ एउटा अभिनय गर्ने अभिनेत्री छोडिदिएर तपाईँ वर्षा राउतलाई चाहिँ के कुराले आजसम्म डोर्याएर ल्याइरहनको लागि सहयोग गरेको छ, यस्ता अप्स एन्ड डाउनहरूलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ, यो अलिकति सुनौँ न।
सर्वप्रथम त I'm really sorry, मैले गर्दा अलिकति ढिलो भयो, त्यसको लागि माफी माग्न चाहेँ। र अब हजुरको प्रश्नको उत्तर दिनु पर्दाखेरि चाहिँ एक्लै भएको भए या अलिकति कमजोर केटी भएको भए चाहिँ यो समाजलाई साँच्चै नै गाह्रो छ क्या। Not just as an actor, एउटा कलाकार मात्र भएर होइन कि एउटा नर्मल महिला हुनलाई नै गाह्रो छ। अब हिजो भर्खरै मेरो एउटा अन्तर्वार्ता रिलिज भयो, अनि त्यो अन्तर्वार्ता चाहिँ मेरो श्रीमानसँग थियो। अनि त्यसमा चाहिँ मेरो श्रीमानले मलाई हरेकचोटि तँ भनेर सम्बोधन गर्नुहुन्थ्यो होइन।
अनि मैले चाहिँ अब हामी त पहिला श्रीमान श्रीमती हुनुभन्दा अगाडि हामी एकदम राम्रो साथी थियो नि त। अनि मैले पनि उसलाई तिमी, ऊ, तपाईँ, तपाईँ चाहिँ भन्ने गरेको छैन, ऊ, उसले, खान्छ, जान्छ जस्तो यसरी शब्दहरू, सामान्य शब्द हो नि त। यस्तो बोल्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो लाग्दो रहेछ श्रीमानलाई यसरी बोल्यो भनेर। भन्न चाहिँ हामी सबैजना श्रीमान र श्रीमती बराबरै हो, इक्वल हो भन्छौँ, तर समाजले नै फेरि होइन श्रीमानलाई त आदर गर्नुपर्छ, भगवान मान्नुपर्छ, तपाईँ भन्नुपर्छ भनेर भनिरहेको हुन्छ नि। तर श्रीमानले श्रीमतीलाई जतिसुकै कुटे पनि, गाली गरे पनि, नराम्रो गरे पनि श्रीमतीले चाहिँ त्यो गर्नुपर्ने। सो यो चाहिँ इक्जाम्पल दिएको है मैले, इक्जाम्पल दिएको। अनि सो एकदमै कमजोर केटी हो भने चाहिँ यो सबै चिजहरूले गर्दाखेरि चाहिँ साँच्ची नै बाँच्न मन लाग्दैन, साँच्ची नै बाँच्न मन लाग्दैन। यो संसारमा जुन तरिकाले केटी मान्छेहरूलाई हेपिन्छ त्यो देख्दाखेरि चाहिँ साँच्चै नै बाँच्न मन लाग्दैन। तर मलाई चाहिँ कसरी अगाडि बढिरहेको छु या कसरी स्ट्यान्ड लिइरहेको छु भन्दाखेरि सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, कम हुनुहुन्छ, तर एकदमै मनबाट सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ आफ्नो स्वार्थ बिना है। अहिले चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो स्वार्थको लागि सपोर्ट गर्नेहरू धेरै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अगाडि हुनुहुन्छ होला या पछाडि हुनुहुन्छ होला, हुनुहुन्छ, तर आफ्नो स्वार्थ बिना देखेर, आफ्नो स्वार्थ मलाई मेरो के पनि मतलब छैन, मलाई तिम्रो मतलब छ भन्ने मान्छेहरू कम हुनुहुन्छ। तर उहाँहरूले गर्दाखेरि नै, उहाँहरूको पुसले गर्दाखेरि नै म अगाडि बढ्न सकिरहेको जस्तो लाग्छ मलाई।
कस्तो इमोसनल पो हुन्छ कि क्या। एनिवे, तपाईँ चाहिँ अहिले पछिल्लो हामी त एउटा बाटोबाट आएको छौँ नि त, उहाँहरू आउनु भएको छैन। उहाँहरूलाई अहिले कुनै टेलिभिजनले अथवा कुनै पत्रिकाको हेडलाइनले जे लेखेको छ तपाईँले उहाँहरूले त्यो मात्रै देख्नुहुन्छ, त्योभन्दा पछाडिका कुराहरू हामी के बुझ्न सक्छौँ, काहीँ न काहीँबाट के कुरा
जस्तो कि स्ट्रगलको कुरा भइरहेको थियो होइन, करियरमा अब अप्स एन्ड डाउन भइ नै हाल्छ। तपाईँको करियरको टाइममा होइन, स्ट्रगलको टाइममा कहिलेकाहीँ चाहिँ एकदमै डाउन फिल भएर या म त यो फिल्डको लागि होइन कि म त बरु छोडिदिन्छु भन्ने खालको थट कुनै दिन आएको थियो थिएन? र त्यस्तो थट आउँदा चाहिँ तपाईँ कसरी ट्याकल गर्नुहुन्छ?
खासै आएन त्यस्तो, काम गरिराख्दाखेरि चाहिँ आएन। काम गर्नुभन्दा अगाडि चाहिँ आएको थियो होला, तर काम गरिराख्दाखेरि चाहिँ आएन।
ओके, सो स्ट्रगलको कुरा गर्दा पहिलो काम, पहिलो पारिश्रमिक कस्तो यादगार हुन्छ होइन? तपाईँको पहिलो काम के थियो कलाकारितालाई लिएर, अनि पहिलो पारिश्रमिक कति थियो?
मैले पहिलो काममा त खास भन्नुपर्दाखेरि अलि लाजमर्दो होला, तर पैसै पाएन, मलाई पैसा नै दिनु भएन पहिला कामबाट। म्युजिक भिडियो थियो, पैसा दिनु भएन। अब के भन्ने, दोस्रो कामबाट त पाएँ, दोस्रो कामबाट चाहिँ पारिश्रमिक पाएँ, पहिलो काममा चाहिँ पाएन।
ओके, कति थियो त त्यो? किनकि धेरैजना स्टुडेन्ट पनि हुनुहुँदो रहेछ, उहाँहरूको लागि पनि।
मैले म्युजिक भिडियो सुरु गर्दाखेरि 2500बाट सुरु गरेको थिएँ। हजुर हजुर।
2500बाट आज त्यहाँ हुनुहुन्छ। ओके, सो खगेन्द्र सरको चाहिँ पहिलो कलाकारितालाई लिएर पहिलो काम, पहिलो पारिश्रमिक।
ओहो, यो बडो खतरनाक छ। मेरो पहिलो फिल्म, डेब्यू फिल्म चाहिँ बदशाला हो। अनि त्यसको निर्देशक मनोज पण्डितजी, हाम्रो चिनजान पहिल्यैदेखि थियो। अनि त्यसमा एक्टरहरू चाहिँ सौगात र दया, उनीहरू मेरो एकदमै राम्रो साथी होइन पहिल्यैदेखिको। अनि त्यहाँ अर्को एक्टर एकजना हुनुहुन्छ जो मेरो गुरुजी हुनुहुन्छ, अनुप दाई, अनुप बराल। उहाँहरूले ल फिल्म खेल्नु पऱ्यो भन्नुभयो। अब मैले त पैसा आउँछ भन्ने मलाई थाहै थिएन त फिल्म खेल्दा। फिल्म खेलेर अब मेरो जागिर थियो राम्रै, अनि मलाई कुनै एक्सपेक्टेसन पनि थिएन, साथीभाइहरू छन् सँगै गरौँ त कस्तो हुँदो रहेछ भनेर फिल्म खेलेको। अनि त्यसको प्रोड्युसरले एक दिन कफी खाउँ न सर भन्नुभयो, सुटिङ सकिएपछि। मेरो कन्ट्र्याक्ट साइन पनि भएन है, केही पनि भएन है। साथीहरूले खेलौँ, अनुप दाईले खेलौँ ल खेल खेल खगेन्द्र भन्नुभयो, म गएर खेलिदिएँ कि। अनि त्यसपछि अनि 20,000 रुपियाँ निकालेर दिनुभयो। के को पैसा हो भने मैले, यो तपाईँको पारिश्रमिक। ए पारिश्रमिक पनि आउँछ फिल्म खेल्दा भन्ने भयो नि त मलाई होइन, पैसा नै आउँछ भन्दा कहाँ सर यो भन्दा अझ पनि आउँछ, यो त पहिलो इन्स्टलमेन्ट हो भन्नुभयो उहाँले। अनि त्यस पछाडि हाम्रो मोहन डोटेल अहिले चाइनातिर हुनुहुन्छ उहाँ व्यापारको सिलसिलामा। अनि त्यस पछाडि ए हो भने अब म पारिश्रमिक लिनु लिनु भनेपछि मैले लिएँ त्यो पैसा। अनि त्यसपछि केही समयपछि मलाई चाहिँ मेरो स्यालेरी आउन बाँकी थियो, मलाई कहिलेकाहीँ अर्जेन्ट पर्छ नि एकदम होइन, अनि 50,000 रुपियाँको एकदम जरुरत पऱ्यो कि मलाई, एकदम अहिलेको अहिले चाहिने पर्छ नि कहिलेकाहीँ त्यस्तै इमर्जेन्सी। अनि मैले त्यति बेला उहाँ नजिक हुनुहुन्थ्यो, अनि ए मोहनजी तपाईँसँग पैसा छ? छ, कति चाहियो? 50,000। म नेक्स्ट विक मेरो स्यालेरी आएपछि दिन्छु भनेर। ओके, उहाँ छोडिदिन आउनुभयो, मलाई पैसा दिनुभयो, जानुभयो। नेक्स्ट विक मेरो स्यालेरी आयो, मैले 50,000 झिकेर अनि फेरि उहाँलाई कफी खान निम्ता गरेँ कि तपाईँको फिर्ता लिनुहोस् पैसा भनेर। होइन सर यो लिनुहोस् तपाईँको पारिश्रमिक भयो। फेरि 50,000 आयो।
मटुवा 70,000 आउँछ फिल्म खेलेर भनेर। मैले पहिलो फिल्म खेल्दा मैले कुनै एक्सपेक्टेसन बिना, मैले पैसा आउँछ भन्ने मलाई 1% पनि मलाई ऊ थिएन कि म साथीले, दाईहरूले होइन, मेरो गुरुजीले, अब साथीहरूले चाहिँ सँगै काम गरेको ठाउँमा एउटा अनुभव पनि लिउँ, रमाइलो पनि हुन्छ, फिल्म खेलौँ ल। त्यति बेलासम्म मेरो फिल्म नै करियर बन्छ भन्ने मलाई थिँदै थिएन। म फिल्मप्रति त्यस्तो एकदमै फिल्म गर्नुपर्छ, फिल्मको लागि सङ्घर्ष गरेको मान्छे थिएन म त्यति बेला। म नाटक गर्थेँ, लेख्थेँ, अनि त्यसमा चाहिँ मेरो चलिरहेको थियो राम्रो होइन। त्यसरी मैले पहिलो फिल्म खेल्दा अकल्पनीय हिसाबले 70,000 रुपियाँ पारिश्रमिक पाएको थिएँ। यही हो।
ओके, सो फिल्मको नाम हर्ष छ। आफ्नो फिल्मी करियरको सबैभन्दा हर्षित भएको पल, सबैभन्दा हर्षको पल फिल्मी करियरको, तपाईँको पर्सनल लाइफको होइन, कुन हो त?
त्यो चाहिँ टलकजङ भर्सेस टुल्के रिलिज भएपछि जसरी मान्छेहरूले, अडियन्सहरूले अनि फिल्म क्रिटिक, पत्रकार साथीहरू, मेरो आफ्नै फेरि साथी सर्कलहरू धेरै पत्रकार यतामा हुनुहुन्छ, त्यति बेला फिल्म जर्नलिजममा पनि धेरै हुनुहुन्थ्यो। उहाँहरूले त्यो जुन एप्रिसिएसन गर्नुभयो मेरो त्यो मैले निभाएको क्यारेक्टरप्रति, अनि आम दर्शकले जसले फिल्म हेर्नुभयो होइन, त्योबाट चाहिँ मलाई एकदमै खुसी भएको थियो। र मलाई मेरो जीवनको अब अहिले प्रश्नहरू पनि आइरहेको छ कि तपाईँ सबसे बेस्ट क्यारेक्टर कुन हो भनेको टलकजङ भर्सेस टुल्केको टुल्के भन्ने क्यारेक्टर नै हो मेरो सबभन्दा मनपर्ने क्यारेक्टर, मेरो आत्मा जोडिएको क्यारेक्टर भन्छ नि। अनि त्यो गर्दाखेरि र त्यसको रिजल्ट आउँदाखेरि अडियन्सबाट चाहिँ त्यो चाहिँ निकै नै हर्षित क्षण थियो। मेरो दोस्रो फिल्म हो त्यो।
ओके, वर्षाजीलाई पनि सेम प्रश्न।
हर्षित भएको मोमेन्ट सायद मेरो नाइ नभन्नु लभ फोर रिलिज हुनुभन्दा अगाडि, रिलिज पनि भएको थिएन, रिलिज हुनुभन्दा अगाडि मलाई छक्का पन्जाको लागि अफर आएको थियो र त्यो बेला चाहिँ मलाई एकदमै अब खुसी लागेको थियो त्यो बेला चाहिँ। किन भन्दाखेरि चाहिँ म त ओहो मेरो त पहिलो चलचित्र रिलिज नहुँदै दोस्रो चलचित्रको अफर आयो भन्ने मलाई त्यतिखेर लागेको थियो र ब्याक टु ब्याक चलचित्रहरू राम्रो गरेको बेला चाहिँ एकदमै हर्षित भएको थिएँ म करियरको लागि।
ओके, अब कस्तो खालको फिल्म लिएर आउनुभयो भने चाहिँ अझ हर्षित हुनुहोला त? अब निर्देशकलाई पनि सोधौँ न, दोस्रो फिल्मको रूपमा कस्तो फिल्म लिएर आउन चाहनुहुन्छ?
मेरो चाहिँ मेन मुद्दा चाहिँ जतिसुकै भए पनि मेन हुक लाइन होस् या फिर एउटा एसेन्स चाहिँ पारिवारिक नै हुनुपर्छ, फ्यामिली is the most भन्ने हुनुपर्छ है। चाहे त्यो हजुरहरूले पनि इन्टरनेसनल मुभी हेर्नुहुन्छ, हाम्रो गड फेलर्स के अरे गुड फेलर्सहरू भयो, गड फादरहरू त्यहाँ भयो भने के छ खास जोड्ने चाहिँ त्यो माहौललाई त फ्यामिलीले नै छ नि त होइन। चाहे त्यो कोर्ट रुम ड्रामा होस्, ग्याङ्स्टर मुभी होस्, सबैलाई जोड्ने एउटा परिवारबाट नै हुन्छ होइन। अनि म चाहिँ त्यो एसेन्सलाई चाहिँ कन्टिन्यू नै गर्छु, चाहे त्यो जनरा जेसुकै होस्। अनि चाहिँ त्यस्तै डिफ्रेन्ट जनरा गरेर पारिवारिक थिमलाई हुक लाइन जोड्न पाएँ अझ हर्षित हुन्छु म।
यही कलाकारलाई दोहोऱ्याउन मन छ कि छैन यही जोडीलाई?
अब उहाँहरू आफै जोडेर आउनुभएको हो होइन। अनि चाहिँ क्यारेक्टर लेख्दा मैले स्क्रिप्ट लेख्दाखेरि पनि उहाँ नै हुनुपर्छ, उहाँ नै हुनुपर्छ भन्ने छैन, तर जुन उहाँहरूको प्रोफेसनलिजम छ, जुन उहाँले मलाई कम्फर्टनेस देखाउनुहुन्छ होइन, त्यसमा चाहिँ त्यो सोचेर हेर्नुपर्दा चाहिँ मलाई चाहिँ कन्टिन्यू चाहिँ गर्न मन लाग्छ।
ओके, लास्ट टाइम वर्षाजीसँग कुरा हुँदाखेरि चाहिँ भन्नुभएको थियो कुटु कुटु मुटु खाइरहने बोलको गीतमा रोमान्टिक सङमा चाहिँ हिरो हिरोइनको नै झगडा परेको थियो अरे तपाईँले। अनि वर्षाजी परबाट कुदेर आउने सिनमा तपाईँले एकदम बिगारेको बिगारे गर्नुभएको थियो अरे होइन? त्यो कस्तो खालको नोकझोक थियो अझै सुनौ न।
त्यो त्यस्तो खासै इम्पोर्टेन्ट खालको नोकझोक होइन, दाजु बहिनी बिच हुने खालको नोकझोक हो, त्यस्तो ठुलो कुरा होइन।
मैले यस्तो त्यसमा चाहिँ अब रिस उठेपछि अलिअलि दुःख त दिनु पऱ्यो नि त होइन। त्यो फेरि अब रिसाएर भन्दा पनि अब केही कुरामा कहिलेकाहीँ मतभिन्नता हुन्छ नि, अनि त्यो हिसाबले त्यो एउटा रमाइलो मुमेन्ट पनि हो त्यो। त्यस्तो दुःख दिने झगडा गरेर
अहिले सम्झ्यो भयो सम्झिँदाखेरि कस्तो रमाइलो भइरहेछ सम्झिँदा।
वर्षाजीलाई कतिको सताउन मन लाग्छ, कतिको सताउनु भएको छ?
मैले किन सताउनु, अब म त मेरो को एक्टर हो, मैले त सहजीकरण गर्ने हो नि, झन् राम्रोसँग काम गर्ने इन्भाइरोमेन्ट उसको तर्फबाट पनि, डिरेक्टरको तर्फबाट पनि, मेरो तर्फबाट पनि क्रिएट गर्ने कोसिस गर्ने हो। अब उसलाई सताउने पोजिसनमा म छैन नि त।
तर्क वितर्क त चल्ने गर्छ।
तर्क वितर्क त मेरो जोसित तपाईँसित अहिले यो माइक बन्द गरेर गयो भने तपाईँसितै हुन्छ नि, होइन र?
कतिजना मेरो तर्क वितर्कमा परिसकेको यहाँ साथीभाइहरू छन् होइन, त्यसलाई कसरी लिने? फेरि म यस्तो हो, तपाईँसित तर्क वितर्क भयो, मेरो 5 मिनटपछि सबै सिद्धिसक्छ, त्यो पूर्ववत अवस्थामा फर्किसक्छ मेरो तर्फबाट सम्बन्ध होइन। तर कोही मान्छेले फेरि मनमा लिएर हिँड्यो भने त उसको समस्या, मलाई के मतलब, सिधा छ। अब अर्को प्रश्न सोध्नु।
ओके, सो वर्षाजीको चाहिँ कति तर्क वितर्क परिरहन्छ आफूले काम गरेको मान्छे होस् या आफन्तहरूसँग?
मेरो परिरहेको छ, मेरो किन भन्दाखेरि आफ्नो एउटा ओपिनियन हुन्छ, अनि आफ्नो ओपिनियन दिइसक्दाखेरि अब कतिजनालाई त्यो ओपिनियन चित्त बुझ्दैन, उहाँहरूको आफ्नो ओपिनियन हुन्छ, अनि त्यसमा तर्क वितर्क त भइरहेको छ।
डाइरेक्टर साहबलाई यो फिल्मको तपाईँको डेब्यू पनि हो नि त, अनि यहाँसम्म आउँदा यो अब ट्रेलर, गीत, पोस्टर आउँदाको तपाईँको प्रतिक्रिया आफन्त साथीभाइहरूबाट के कस्तो थियो त्यो अनुभव सुनौँ। अनि अब शुक्रबार फिल्म पनि रिलिज हुँदैछ, अनि दर्शकहरूलाई पनि इन्भिटेसन दिउँ न।
फिडब्याक त पोजिटिभ नै आइरहेको छ होइन। सबैजनाले चाहिँ हुन्छ नि फिल्मी लुक्स आएको छ भनेर पनि भन्नुभएको छ है। हुन त सबै बनाउने सबैजनाले फिल्मी नै हो, चाहे त्यो पोस्टर ट्रेलर होस्, गाना होस्, एकदमै फ्यामिली भाइब्स, म्युजिकल भाइब्स आएको छ भनेर सबैजनाले पोजिटिभ फिडब्याक नै दिनुभएको छ। अब मङ्सिर 12 गते मैले जुन तरिकाले खगेन्द्र सरले अगाडि सुरुमा भन्नुभएको थियो नि, मैले खगेन्द्र सरलाई जब मैले जोइन गरेँ अलिकति अगाडि पछाडि जान चाहन्छु है। खगेन्द्र सरलाई जब मैले स्टोरी न्यारेट गरेको थिएँ नि, मैले त्यही भनेको थिएँ कि सर मैले चाहिँ यस्तो खालको मुभी चाहिँ हेर्न मन लाग्छ है भनेर भनेको थिएँ है हजुरलाई। अनि सरले पनि त्यसमा सपोर्ट गर्नुहुन्थ्यो, ए हजुरले यस्तो खालको फिल्म बनाउन चाहनुहुन्छ भने ल ठिक छ, म as a actor I can do it भन्नुभयो है। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि चाहिँ अनि चाहिँ मैले जे स्क्रिप्टमा हामी बस्दाखेरि पनि जे भिजुअलाइज गरेको थियौँ हामीले त्यही नै पर्दामा उतार्ने कोसिस गरेको छौँ है। अब मलाई चाहिँ अहिलेसम्म फिडब्याक राम्रै आइरहेछ। अब मङ्सिर 12 गते हेरिदिनु होला सबैजनाले, सबै परिवार गरेर हेरिदिनु होला। अनि अरू त त्यस मङ्सिर 12 गतेपछि नै थाहा हुन्छ।
वर्षाजी, यही विषयमा चाहिँ के छ तपाईँको? अनि तपाईँले रुवाउने सिनेमाको रूपमा मात्रै नबुझिदिन पनि भन्नुभएको थियो नि त, त्यसलाई चाहिँ कसरी यो गर्नुहुन्छ दर्शक?
हजुर, रहने सिनेमा भन्नाले अब हाम्रो चलचित्रको नाम हर्ष भएको भएर चाहिँ ड्रामा छ, इमोसनल सिन्सहरू छ, रोमान्टिक राम्रो सिनहरू छ, झगडावाला सिनहरू पनि छ। पुरा ओभरअल एउटा चलचित्रमा चाहिने सबै मसला यो चलचित्रमा छ जस्तो लाग्छ मलाई। र अन्त्यमा चाहिँ खुसी भएर दर्शकहरू फर्किनुहुन्छ, यो कुरा चाहिँ अलिक विश्वस्त नै छु म। र हाम्रो चलचित्र यही मङ्सिर 12 गतेबाट प्रदर्शन भइरहेको छ। तपाईँहरू सबैलाई निम्तो गर्न चाहेँ यही मार्फत। Thank you.
Khagen दाई,
दुवैजनाले सबै कुरा भनिसक्नु भयो, म के भन्नु?
दर्शकलाई चाहिँ अब किन हेर्ने हर्ष त्यो टाइपको
ए दर्शकलाई अब के यस्तो हेर्ने, किन फिल्म हेर्ने भनेको एउटा इमोसनसँग जोडिने,
खगेन दाईबाट धेरै अपेक्षा पनि हुन्छ नि त दर्शकलाई, त्यही भएर पनि।
यो चाहिँ मेरो समस्या होइन है। मेरो समस्याको बारेमा म भन्न सक्छु। अब एक्सपेक्टेसन एकदम भयङ्कर राख्ने, यो त खत्रै मान्छे हो त्यही भनी भनी मलाई चाहिँ कहाँ के अब अर्कै ठाउँमा राख्नु भएन नि त। म एउटा आम मान्छे हो जसले कलाकारिता गर्छ होइन, र एउटा कलाकारले कुनै कथामा कन्भिन्स भएर काम गर्दाखेरि त्यसले जस्तो पनि रिजल्ट ल्याउन सक्छ। म चाहिँ मानसिक रूपमा तयार हुन्छु त्यसको लागि, तर दर्शक चाहिँ नगइदिने, त्यो त भएन नि होइन। अब एउटै हातको औँला त छोटो लामो हुन्छ। त जहिले पनि कलाकारको रूपमा कुनै पनि फिल्ममा काम गर्दाखेरि हामीले आफ्नो तर्फबाट अप्टिमम दिने कोसिस गरेकै हुन्छ र त्यो राम्रो हुन्छ भने होपले गरेकै हुन्छ, तर त्यसको रिजल्ट जे पनि हुनसक्छ। त्यो संसारभरि त्यही हो, यथार्थ हो त्यो होइन। र होप छ मलाई हर्ष हेरिसकेपछि मान्छेले पक्कै पनि के भयो भन्ने चित्त दुखाउँदैनन् होइन, एउटा चाहिँ एउटा पारिवारिक भाव लिएर हलबाट निस्किन्छन् भन्ने चाहिँ म त्यो कुरामा विश्वास गर्छु। थप केही छ?
होइन, खगेन दाईको फिल्मी स्टाइललाई दर्शकले मन पराउनुहुन्छ भने यसपालि रोमान्टिक हिरोको रूपमा देख्नु भएको छ नि त।
ए होइन, अब यस्तो यो प्रश्नतिर नजाउँ, त्यतातिर नलागौँ। धन्यवाद।
एज अ पर्सनको बारेमा भन्नुपर्दाखेरि चाहिँ एज अ पर्सन कस्तो छ भनेर मान्छेलाई जज गर्नलाई चाहिँ उसँग सङ्गत गर्नै पर्दो रहेछ क्या। जस्तै पहिला मैले दाइसँग काम नगर्दाखेरि मैले दाइलाई जज गर्नु पर्यो भने एकदमै इन्टेलेक्चुअल, धेरै नबोल्ने, एकदमै कडा स्वभावको, झनक रिसाल हुन्छ होला भन्ने खालको एउटा इमेज लिएर बसेको थिएँ होइन। तर उहाँसँग सङ्गत गर्दाखेरि थाहा भयो कि उहाँ कति मायालु हुनुहुन्छ, कति इमोसनल हुनुहुन्छ, कति मनको सफा, एकदमै कमलो मन भएको मान्छे हुनुहुन्छ। हेर्दा लाग्दैन नि कमलो मन छ जस्तो होइन, तर उहाँ साँच्चै नै एकदमै कमलो मन भएको मान्छे हुनुहुन्छ। र उहाँलाई धेरै कुराहरूले एकदमै छिटै, जस्तै म एकदमै इमोसनल छु भन्छु नि, उहाँ पनि एकदमै इमोसनल हुनुहुन्छ। सानसानो कुराले उहाँलाई एकदम छिटै छुन्छ।
आँसु आउँछ उहाँको पनि,
अहिले नै आउला फेरि।
अहिले आउँछ अहिले। तर एज एन एक्टर पनि उहाँले यो चलचित्रमा काम गरिराख्दाखेरि मलाई धेरै कुरामा हेल्प गर्नुभएको छ। किन भन्दाखेरि म लास्ट मिनटमा आबद्ध भएँ यो चलचित्रमा, अनि त्यसले गर्दाखेरि मलाई यो क्यारेक्टरलाई अगाडि बढाउने कुराहरूदेखि लिएर क्यारेक्टरलाई, यो क्यारेक्टरले कसरी सोध्छ कसरी बोल्छ भन्ने कुराहरूदेखि लिएर सबै चिजमा चाहिँ दाइले, एकता दिदीले, हामी दुवैजनाले मलाई एकदमै धेरै हेल्प गर्नु चाहिँ भएको हो। So as an actor, as a person पनि दाइलाई म 100मा 100 दिन्छु।
कस्तो राम्रो। ल, हजुरहरूले सुन्न खोजेको जस्तो वार्ता हामीले गरिरहेको छैनौँ, त्यो हामी एकछिनमा गरौँला। तपाईँहरूको धैर्यतालाई पनि धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला चाहिँ वर्षाजीलाई एकदमै धेरै धेरै हामी तपाईँसँग त्यस्तो धेरै त्यो उची होइन कि, तर कता न कता हरेक एक महिनामा तपाईँको विषयमा कसले कहाँ के लेखिरहँदाखेरि चाहिँ के छोडिदेऊ न टाइपको होइन, लाएको लुगामा, कहाँको ट्याटुमा, घरि केमा, घरि बोल्ने कुरामा नआइरहँदाखेरि चाहिँ तपाईँहरू जस्तो मान्छे निरन्तर लाग्दाखेरि चाहिँ नयाँ पुस्ताहरूलाई पनि यसरी लाग्नु पर्दो रहेछ भनेर एउटा मोटिभेसन मिल्छ भनेर मात्रै तपाईँलाई यसमा सरिक पाउन खोजेको। मैले अलिकति हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूसँग अब केही क्वेसन्स अथवा चलचित्रसँग सम्बन्धित अथवा उहाँको कलाकारिता लाइफसँग सम्बन्धित कसैसँग केही छ भने म एक दुईजनाको क्वेसन्स लिन खोज्छु। कोहीसँग केही छ? नरेश, के सोध्छु भन्दै थियो त? भयो? ल ठिक छ। होइन नि, यस्तो ए हो, व्यक्तिगत क्वेसन होइन, फिल्म र कलाकारिता।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ एलिस अर्याल। म चाहिँ क्वेसन गर्न लागेको चाहिँ हामी चाहिँ यहाँ फिल्म मेकिङ पढ्न आएको, एक्टिङ पढ्न आएको सबै विद्यार्थीहरू छौँ होइन। हजुरहरू त एकदम अगाडिबाट आइराख्नु भएको छ। मलाई चाहिँ के जान्न मन लागेको भने हजुरहरूको सुरुदेखि होइन, तपाईँले फिल्म गर्न लागेदेखि यहाँसम्मको यात्रासम्म आउँदाखेरि त्यो समस्याहरू हुन्छन् नि, समस्याहरूलाई हामीले मध्यनजर गर्दै त्यसलाई टाल्दै अगाडि बढ्नका लागि हामीलाई के कुराले फाइदा गर्छ होला त तपाईँहरूलाई देखेर? मतलब भन्न खोजेको हामीले जुन समस्याहरू कसरीहरू हामीले अगाडि बढाउन सकिन्छ, के कुरा सोच्न सकिन्छ?
अब यस्तो छ, यो त अलिकति भेग खालको क्वेसन भयो होइन। एउटा आम रूपमा बुझ्दाखेरि यो एक्टरको लाइफसित मात्रै रिलेटेड नगराइकन भन्दाखेरि चाहिँ कुनै पनि पृथ्वीमा जन्मिसकेपछि कुनै पनि मान्छेले केही चिज प्राप्तिको लागि अथवा जीवन निर्वाहको लागि कठिन सङ्घर्ष नगरी सुख छैन। त्यसकारण त्यो एक्टर हुनको लागि पनि कठिन सङ्घर्ष जरुरी छ, किसान हुनको लागि पनि छ होइन। किसानको सङ्घर्ष त तपाईँ हामीले नजिकबाट देखेको हुन्छ नि त, हाम्रो कृषि प्रधान देश होइन। हाम्रो कतिपय हामी साथीहरूको त पारिवारिक पृष्ठभूमि कृषि हुनसक्छ, मेरो हो होइन, कृषि हो। अनि कर्मचारी हुनलाई पनि त्यत्तिकै कठिन सङ्घर्ष गर्नुपर्छ होइन, राजनीतिक नेता हुनलाई पनि त्यति नै कठिन सङ्घर्ष गर्नुपर्छ। हरेक ठाउँमा सङ्घर्षको जरुरत छ। यो पृथ्वीको डल्लो आजभन्दा हजारौँ लाखौँ वर्ष अगाडि कस्तो थियो होला, तर मान्छेहरूले विभिन्न कालखण्डमा अनेक खालका सङ्घर्ष गरेर आज यसलाई यति सुन्दर बनाएका। सुन्दर र कुरूपताको त कुरा नगरौँ, त्यसको परिभाषा अर्कै हुनसक्छ, तर मानवलाई, मान्छेलाई सहज वातावरण बनाउनलाई विभिन्न भूमिका खेल्दै यो स्टेजमा लिएर आएको नि त होइन। हिजो हामी त रुखको बोक्रा लाएर, हाम्रो पुर्खाहरू त रुखको बोक्रा लाएर हिँड्यो, आज हामी ज्याकेट, चस्मा होइन, टोपी लगाएर बसिरहेछौँ, जाडोमा न्यानो भइरहेछ होइन। यो हुनको लागि कति कालखण्डमा कति पुस्ताले सङ्घर्ष गरे होला। एउटा अर्को इक्जाम्पल दिन्छु। हाम्रो अमृत गुरुङ दाई हुनुहुन्छ नि, गायक अमृत गुरुङ दाई, नेपथ्यको दाईसँग, दाईको घर पोखरा, अनि म स्याङ्जा घर जाँदाखेरि बाटोमा पर्छ क्या दाईको, अनि कहिलेकाहीँ म पस्छु दाईलाई फोन गरेर, दाईको दुईवटा शब्द सुन्न पाउँदाखेरि पनि एउटा बडो जीवन दर्शन सुने जस्तो लाग्छ मलाई। अनि एक दिन दाईको त्यो गोठ भन्ने ठाउँबाट, त्यहाँ दाई बस्नुहुन्छ, त्यहाँ फार्म छ दाईको, अनि त्यहाँबाट माथि हामी हिँड्दै गयौँ। अनि त्यो माथि जाँदाखेरि त्यो पहाडमा तरेली परेको एकदमै बारीहरू यस्तो राम्रो थियो कि, तर सबै बाँझो थियो कि होइन। अनि दाईले भन्नुभयो कि खगेन्द्र, अब यो बारी खेत बनाउनको लागि हाम्रो कतिवटा जेनेरेसनले सङ्घर्ष गरेर यहीँ मुट्ठी बजारेर हात नङ्ग्रा खियाएर खेती गरेर सर्भाइभ गरेर हामीलाई यो अवस्थामा ल्यायो, तर हामीले यसलाई बाँझो छोडिदियौँ।
यस्तो यस्तो। त्यसकारण सङ्घर्ष भनेको कुरा जीवनभरि चलिरहेको छ। मैले पनि मेरो तरिकाले सङ्घर्ष गरिरहेको छु क्या अहिले पनि। तपाईँले त गर्न झन् जरुरी छ, मैले पनि सङ्घर्ष गरिरहेको छु।
अनि फेरि उहाँले जे जे फेस गर्नुभयो तिमीले पनि त्यही फेस गर्छौ भन्ने हुँदैन।
पक्कै पनि हो।
तिमीलाई आइपर्ने समस्या अर्कै खालको पनि हुनसक्छ। Hope for the best, prepare for the.